चाहिँ
बच्चा चाहिँ अब आफू झुन्डेर मरेको बच्चा भन्नाले
बच्चा चाहिँ ठ्याक्कै कहाँनिर झुन्डेर मर्नुभएको हिजो तपाईँले देखाउँदै थियो, आज एकचोटि देखाउनुहोस् त फेरि।
मैले देखाएको बच्चा यहाँ थियो, बच्चाको डोरी यहाँ थियो, बच्चाको खुट्टा यहाँ थियो, अनि बच्चाले खुट्टाले अब यस्तो यस्तो गरेको डाम थियो होइन, यस्तो गरेको डाम थियो, खुट्टा यस्तो तरिकाले थियो, बच्चा यस्तो थियो।
बच्चाले पुरै खुट यहाँ अलिकति
हामीले त्यहाँ बाटोबाट कति बोलायौँ, कति चिच्यायौँ, अब उहाँहरूले चाहिँ भित्र सुतेको मान्छे कसरी थाहा पाउनु भएन त? साली भेना भित्र सुत्नु भएको, त्यहाँ बाटोबाट 20-25 जना मान्छे 2 खेप 3 खेप आइसक्यौँ, मान्छे आएर चिच्याउँछौँ, ताली बजाउँछौँ, भाइ भन्छौँ, कोही छैन कोही छैन। भरे एकजनाले खुट्टा हल्लिएको त्यहाँ देख्दा ढोका खुल्दैछ, खुट्टा हल्लिएको देख्दाखेरि उहाँले भन्नुभयो त्यहाँ मान्छे छ घरमा भनेर।
दर्शकवृन्द, 7 वर्षको पवन दिवाली कसरी झुन्डेर मर्छ त? हामी यहाँ पुलिस प्रशासनमा जाँदैछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। वास्तविक कुरा हामी ल्याउनेछौँ आज।
होइन, उसले त प्रत्यक्ष देखेर भनेको हो।
भन्नु भएन, भन्नु भएन।
जुन कुरा अस्ति मैले त भनिहालेँ नि होइन, हामीले बच्चा झुन्डेकै दिन पनि भोलिपल्ट पनि मिडिया आउनुभएको थियो, त्यतिखेर पनि मैले भने यो बच्चा अब तपाईँलाई कस्तो लाग्छ, झुन्डेरै मरेको हो।
दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। हिजो पवन दिवाली झुन्डेको अवस्थामा भेटिएको थियो। उहाँको बाजे हजुरबाजेसँग हामी भेटेको छौँ उहाँ आज र वास्तविक कुरा सूक्ष्म अध्ययन गर्दै जाँदाखेरि वास्तविक कुराहरू बिस्तारै एक आपसमा निस्किँदैछ। आज हामी प्रहरी चौकी उर्लाबारीमा नै गएको थियौँ। त्यहाँ जाँदाखेरि किटानी जहरी पनि भइरहेको छ र थप अनुसन्धान र थप किटानी जहरीहरू लाउने क्रम बाँकी छ। साँच्चीकै गाउँलेहरूले भनिरहेको छ यो पवन दिवालीको मानसिक टर्चर चाहिँ पहिलादेखि नै लिएको थिए भनेर भन्दाखेरि उहाँको हजुरबासम्म आएको छौँ। वास्तविक कुरा थोरै भए पनि हामी खुलाउनेछौँ। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते सर, मेरो हर्कबहादुर विश्वकर्मा हो मेरो नाम।
पवन दिवालीको के पर्नुहुन्छ तपाईँको?
म हजुरबा हुँ। हजुर,
पवन दिवाली
मेरो भान्जीको छोरो हो, मेरो नाति हो।
पर झुन्डेको अवस्थामा भेट्यो नि त
झुन्डिएको अवस्थामा त अब झुन्डिएको अवस्था हामीले देख्दा र हामीले हेर्दा चाहिँ त्यो आफै झुन्डिएको होइन, त्यो बालखा 7 वर्षको नानी, त्यो आमा चाहिँ कान्छी आमा चाहिँ को र त्यसको बाउको त्यसकी साली 3 जनाको षड्यन्त्र भएर यो नानी झुन्डिएको छ। यिनीहरूले यो खुलाएर हाम्रो प्रशासन सरहरूले भयो, हाम्रो पत्रकार सरहरूले भयो, यो एकदम कसरी हुन्छ हामी गरिब दुखीको न्याय पाऊँ। हामीले यो पवन दिवालीलाई, यो पवन दिवालीले चाहिँ न्याय पाओस्। कसरी त्यसले मेरो नानीको बिजोग पारेको छ त्यसको पनि त्योभन्दा हामीले त्योभन्दा बढी बिजोग पार्न पाऊँ। कानुनले पनि दिन्छ भने अझै पनि त्यसलाई हामी मेरो नाति कसो गरेको छ त्यसै गर्न तयार पनि छु। हेर्नुहोस्, म सिधा मान्छे, सिधा लाइनको मान्छे, मेरो लेखपढ छैन, केही छैन। मैले त्यति गरेर त्यो मेरो नाति रोकेको थिएन भने यो कानुनमा हामी खोज्नै पाउने थिएनौँ, हाम्रो खोज्ने नियमै हुन्थेन। मैले धन्न मेरो बुद्धिले लेखपढ नभए पनि गएर राति मैले 9 बजी राति 9:30 बजी राति गएर मैले चोकमा ल्याएर मुर्दा घरमा राखेको मेरो नाति र मात्रै हामीले यो न्याय पायौँ, नत्र भने हामीले यो न्याय पाउने थिएनौँ। राति नै जडाएर तिनीहरूले कहाँ पिराउने थिए, के गर्ने थिए, कता षड्यन्त्र गर्ने थिए नातिको हामीले।
त्यो। तर तपाईँले अझै यहाँ तपाईँले चाहिँ किटानी जाहेरी दिनुभएको छ कि यिनीहरूले तिनजना मिलेर झुन्डेर मारेको भनेर पुलिस प्रशासनले चाहिँ ल ठिकै छ भनेर भएको छ, तर अहिलेसम्म जेल चलानी भएको छैन होइन?
हजुर, भएको छैन अहिलेसम्म।
जेल चलानी भएपछि मात्रै तपाईँले न्याय पाउनुहुन्छ।
अब यहाँबाट हामीले जेल चलानी गर्न पाऊँ, यसलाई भरिसके हामीले न्याय चाहिँ कडाभन्दा कडा कारबाही गर्न पाऊँ। यी तिनैजना बाजिया बजिनीको चाहिँ मेरो नाति कसरी मारेको छ त 8 वर्षको नाति उतै हजुरआमा हजुरबासँगै बडाउ बढेमीसँगै बसिराखेको थियो। आमा चाहिँ पनि माइतमा बसिराखेकी थिए। त्यो बाजियाले त्यो रानीले तेर्थुम चोरेर नलगिदिनु, किन लानु आमासँग भएकी छोरी भएको नानी, अर्काको नानी 5 वर्षको नानी चोरेर लगेको तिनीहरूले।
अनि अर्को केटीसँग बिहे गरेर चाहिँ बसेको छ त।
अर्को केटीसँग त्यो बाजिया त्यसरी अर्का केटीसँग बिहा गरेर आयो। अब आएर पनि अहिले त्यसले ल्यायो, ल्याएर त्यसले सुरक्षितसँगले राख्नु पर्थ्यो, नत्र भने त्यसले कि बडाउ बढेमाको कि मामलीतिरै पिराएको थियो भने नि त आधी उमेरमा भइसकेको नानी अहिले हेर्नुहोस् त छँदा खाँदाको नानी अहिले अकालै बाजिया बजिनले झुन्ड्याएर मारे। हामीले न्याय पाउनुपर्छ। हेर्नुहोस्, जहीँ गए पनि यो न्याय पाउनै पर्छ। हामीले न्याय पाइएन भने हामी गरिब दुखीले न्याय पाइएन भनेदेखि के के गर्नुपर्छ, प्रशासनमा गएर पनि कहाँ गएर के के गर्नुपर्छ, जे गर्न पनि छाती थाप्न तयार छौँ।
हजुरआमा हो पवन देवाली तपाईँको के हो?
म हजुरआमा हुँ, हजुरआमा हुँ।
हजुरआमा हो। पवन देवाली त नि पर झुन्डिएको अवस्थामा भेटियो नि त, किन तपाईँले यो घरमा ल्याउनु भएन छ पहिला?
मेरो
के रहेछ त?
के गर्नु त अब, झुन्डेको भनेर हामीले थाहा थिएन, हामीलाई यो घरमा यहाँ ल्याएकै हामीलाई थाहा थिएन त। एकैचोटि हामीले त्यो पोस्टमार्टम हेर्न जाँदाखेरि पो यस्तो त्यस्तो भनेको कुरा सुन्यो। सुनेपछि हामी गयौँ, गएर हामीले रोकेको हो यो नानीलाई। मेरो नाति हो, मेरो भान्जीको छोरा हो, मेरो नाति हो। यिनीहरूले नल्याएको थियो भने मेरो नाति बाँच्थ्यो होला। मेरो नातिको परलोक भयो, यिनीहरूले मारेकै हो, यिनीहरूले मारेकै हो, एकदम यिनीहरूले मारेकै हो। होइन, तिनजनाले नै मारेको हो, तिनजनाले नै मारेको हो, मारेकै हो, मारेकै हो, तिनजनाले मारेको हो।
भनेर छैन।
फुपू चाहिँले नल्याएको थियो भने मेरो नाति बाँच्थ्यो होला। फुपू चाहिँले चोरेर ल्याएपछि मेरो नानी बाँचेन।
तपाईँको फुपू कहाँ छ त?
होइन होइन, त्यो नानीको फुपू, त्यो नानीको फुपू त्यो नानीलाई चोरेर ल्यायो नि त।
ए त्यो चोरेर पो लगेको?
चोरेर ऊ आमादेखि चोरेर लगेको, चोरेर तेह्रथुम ल्याएको त्यो नानी। त्यो नानी ल्याएको 3 वर्ष भयो। अनि उसको घरमै थियो, उसको फुपूकै घरमा थियो। अनि फुपूको घरबाट अस्ति असोजमा ल्याएको अरे, यहाँ ल्याएको अरे।
लु ठिकै छ तपाईँको कुरा, ठिकै छ। चोरेर ल्याएको भने तपाईँहरूको किटानी जारीमा त तिनजनाले मारेको हो भनेर चाहिँ भनेर लाउनु भएको छ।
मारेको हो, तिनजनाले, तिनजनाको मारेको हो।
त चोरेर ल्याएको हो, अपहरण शैलीमा ल्याएको हो भनेर त त्यहाँनिर किटानी जारी छैन नि त।
त्यहाँ चाहिँ भनेको छैन, तर त्यो आइमाईले चाहिँ चोरेर ल्याएको हो। त्यो उसको फुपूले चाहिँ चोरेर ल्याएको, आमासँग ल्याएको हो।
त्यो तपाईँहरूले किटानी जारी गर्नु पर्थ्यो, तपाईँहरूले भएन होइन। अब थप किटानी जारी पनि गर्नु पाउने कानुन छ कि त्यो त होइन, त्यहीँ गएर बुझ्नु होला तपाईँहरू होइन।
लेखपढ छैन हाम्रो, हामी केही जान्दैनौँ। मेरो नातिलाई चाहिँ जसरी हुन्छ, जे गरेर हुन्छ हामीले गर्न पाऊँ।
कसरी न्याय पाइन्छ भन्नपट्टि मात्रै गइयो
होइन, न्याय पाउनु पाइँदैन, यति न्याय पाइँदैन भनेदेखि जसरी ज्यानको बदला हामी ज्यान नै लिन सक्छौँ, तयारी छौँ हामी।
अब यो
ल ठिकै छ। पवन दिवालीको हजुरआमा हुनुहुन्थ्यो।
हजुर,
के नानी चोरेर ल्याएकै हो भन्ने के छ तपाईँको प्रमाण?
उसको फुपूले मैले भने पनि भान्जीलाई, तिमीले नानी लगेपछि खुत्रुको माथि संसारमा गएर तिमीले चौकीमा जाहेर गर्नु पर्दैन, मेरो नानी यसरी चोरेर लगे भनेर भने। मेरो बुद्धि थिएन, बाउ मरिहाले, अब आमाले नि सिकाइदिनु भएन, दाजुहरूले नि सिकाइदिनु भएन भनेर भान्जीले त्यसरी कुरो गरिन्। अब चोरेर ल्याए पनि थियो, जिउँदै थियो, नानी राम्रै थियो, उतै पहाडमै भइरहँदाखेरि बसिराखेको थियो, खाना पाइराखेको थियो, जस्तो जस्तो भयो नि त्यसलाई पीडा जस्तो भयो नि भोगेर पहाडमै बसिरहेको थियो, उसको हजुरआमा उसको बडा बाउहरूसँग बसिरहेको थियो। त्यो राणी गएर त्यो लोग्ने चाहिँ मेरो भान्जीको बुढो त्यो भान्जे ज्वाइँ भनाउँदो बाजिया पनि र त्यो नातिलाई त्यो राणीले गएर किन त्यसरी फकाएर ल्याउनु, अर्काका छोराछोरी ल्याएर त्यसलाई अर्काको छोरो ल्याएर किन मार्नु पर्ने, त्यसलाई जरुरी के थियो र त मेरो नातिको?
त्यही त होइन।
त्यसले उतै छोडिदिएको थियो, आता उर्लाबारीमै बजारमा ल्याएर छोडिदिएको थियो भने नि त मेरो नातिले मागेर खान त पाउँथ्यो त।
ठिकै छ बुवा, तपाईँको कुराहरू ठिकै होला होइन। यसो गाउँलेको कुराहरू सुन्दा पनि टचरमा तपाईँको नाति थियो, तर तपाईँको नाति झुन्डेर तिनजना मारेको हो भनेर चाहिँ प्रमाण अहिलेसम्म ठोस प्रमाण भएको छैन।
भएको छैन भनेर हामी भनिरहेका छौँ। तर मैले के भनेको छु, मैले उर्लाबारी प्रशासनमा मैले जाहेर दिँदा पनि यो मेरो इन्कार हुनुपर्छ, यो नानी मारे, मैले पहिल्यैदेखि नै यही हो मेरो बोली नै, म यसरी नै बोलिरहेको छु। हेर्नुहोस् सर हो, म मेरो नानीको यो चाहिँ नियम हुनुपर्छ, कानुन हुनुपर्छ। भरे लुकाई छपाई जता मल्खु त्यतै ढल्कु भएछ भने म छाती थाप्न तयार छु, आगो लाउँछु, यो आएर लाउन सकेनछु भने मलाई मेरो नाम नलिनुहोस् भने मेरो लेखपढ नभयो भने मैले त्यति भाषण मैले पहिले नै भनेको छु सर।
चोर्ने चाहिँ को र नाम के हो भन्न सक्नुहुन्छ?
म त्यसको नाम चाहिँ जान्दिनँ, फुपू चाहिँले लगेको, फुपू चाहिँले लगेको, फुपू चाहिँले तेह्रथुममा अरे घर त्यसको, उहाँबाट ल्याएको।
त्यो नाम जान्दैनँ। चोर्ने चाहिँ फुपूले ल्याएको अरे। यो कहिले
फेरि त्यसले के, मैले अघि नै भने नि त, मैले के भनेछ भने विदेशबाट भान्जीले किन नानी लगिस्, पठाइ तैँले चोरेर लान दिस् मेरो काको नानी भनेर भान्जीले भन्दाखेरि म लिन जान्छु भनेर भन्दा तँ गइस् भने लसुनेबाट यता तँ काटेर आउँदिनस्, तेरो माइती मामाले यति नै हुन्, तेरो ज्यान खोज्न पनि तँ यहाँ छ भन्ने तैँले पत्तो नि पाउँदिनस् भनेर भान्जीलाई भन्नु अरे त्यसले। र भान्जी म डरले गइनँ मामा, अब मैले सहारा पाइनँ, अनि मेरो बुद्धि पनि गएर त्यो संसारे चौक
जो त्यो पवन दिवालीले चोरेर लाने भन्दै हुनुहुन्छ, उहाँ फुपूको घर चाहिँ कहाँ हो?
तेह्रथुम हो, म्याङलुङ अरे, तेह्रथुम म्याङलुङ अरे भान्जीले भनिरहेकी छन्, त्यसले लगेको चोरेर अहिले यो नानी त्यसरी त्यसकै हातबाट आएर यहाँ यस्तो भयो कि हामीले त्यसको पनि अनुसन्धान बुझ्न पाउँछ, दिनु पनि पर्छ।
त्यसो
यस्तै गर्दै लान्छन् भने किन दिन्न त? मेरो बालक 5 वर्षको नाति चोरेर लगेर त्यसले कुन कानुनले ठहराउँछ त्यो मेरो नानी लान?
कुन कानुनले चाहिँ फेरि अरूलाई दियो भन्ने खालको अनुसन्धान
अनि कुन कानुनले त्यसले चोरेर कुन कानुनले लगो र कसरी लगी त्यसले किन अर्कालाई फेरि त्यो नानी जिम्मा दिए त त्यसले?
हो, त्यसैमा रहस्य लुकेको छ। अब तपाईँहरूले यहाँ बोलेर त तपाईँको यो हामीले चाहिँ सत्य तथ्य मात्रै हामीले बाहिर निकाल्ने हो।
हजुर हजुर,
अब तपाईँहरूले चाहिँ कानुनमा जाँदाखेरि तपाईँको फुपूले पनि मेरो छोरा लगेर कसलाई देऊ भनेर चाहिँ फेरि किटानी जारी दिएपछि मात्रै पुलिसले फेरि अनुसन्धान सुरु गर्छ।
भन्नु पर्यो, त्यो पनि भन्नु पर्यो।
अब र त तपाईँहरूले अब के के गर्नुपर्छ हामीले, मैले त भने नि मेरो लेखपढ छैन र पनि मेरो लाटा बुद्धिले र लाटा सोचाइले यहाँसम्म चाहिँ पिराएको छु।
कसलाई कसलाई दिएको थियो, किन दिइस्
हेर्नुहोस् सर, मैले कानुन चाहिँ पाउनै पर्छ हामीले।
तपाईँलाई साथ सपोर्ट हाम्रो छ होइन?
त्यो फुपूले कुन एउटा फेरि म भन्दैछु सर, त्यो फुपूले के कारणले नानी त्यो 5 वर्षको चोरेर लगे आमाबाट लगेर, त्यसले अहिले फेरि त्यो फुपू चाहिँले लगेर यो नानी बिथानका पार हेर नानीको ज्यान कसरी गयो त, कहाँबाट के भएर चाहिँ गयो त नानीको ज्यान? यो नानीको ज्यान त आफै झुनिएर मरेको त हुँदै होइन। यो जुनै कानुन जुनै ठाउँमा गए पनि यो चित्त पर्ने र चित्त बुझ्ने कुरै छैन नि हौ सर। हो के भन्नुहुन्छ हौ? भेट्नु हो भनेदेखि त्यसरी नै त्यसलाई नि तडपाइ तडपाइ अझै पनि मार्न मेरो क्षमता छ भनेर म त मैले पहिले नि यसरी नै बोलिरहेको छु, अहिले नि यसरी नै बोलिरहेको छु। कानुनले दिन्छ भने अहिले पनि गएर मार्न सक्छु, मलाई कोही पनि चाहिँदैन।
होइन, कानुनले त त्यसरी दिँदैन बुवा होइन। तपाईँको हामीले पनि चाहना गर्छौँ होइन,
मेरो नाति चाहिँ तिनीहरूले त्यसको खुसी गरेर तिनीहरूले चाहिँ मार्न सक्छ, हामीले चाहिँ मार्न नपाउनु, हामीले कानुनै नपाउनु हो भने यो चाहिँ नियम कसरी हुन्छ त? हामी कोही गरिब दुखी जनता, हामी के अरे निमुखा जनता, लेखपढ नहुने जनताले न्याय नपाउनु हो भनेदेखि त मारेको मारै, कुखुरो मार्दा पनि वल्लो घर पल्लो घरको कुखुरो मारिएछ भने नि कसले मारो के गरो भनेर बाटामा मरेको कुखुरालाई शुद्ध नियम गर्छन्, छलफल गरेको हुन्छ भनेदेखि मानव त हो नि त। गरिबको छोरो होस्, धनीको छोरो होस्, गरिबको भान्जो होस् वा गरिबको नाति होस्, तर कानुन हुनुपर्छ। हेर्नुहोस् यो कुरामा चाहिँ।
एकदम सही तरिकाले तपाईँले भन्नुभएको छ होइन। त्यो कानुन पक्कै पनि छ होइन। अब हामीले गाउँलेले सोध्यौँ त्यहाँ अहिले भर्खरै पनि होइन, सबैले भनेको छ टर्चर दिएको छ भनेर फेरि किटानी थप जारी भोलि दिँदैछ होइन।
हजुर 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 सर।
तपाईँले नि भन्नुभयो अब तपाईँको फुपूलाई होइन, फुपूलाई पनि कानुनी दायरामा ल्याउनु, किन दियो त बच्चा आखिरी,
उसको फुपूलाई चाहिँ अब
त त्यसले पहिले खोसेर लगेर
किन त्यसले किन
किन दियो त?
किन त्यसलाई त्यसका बाउलाई जिम्मा दिएर पठाइ कि त्यसकी कान्छी आमालाई जिम्मा दिएर पठाएकी छ कि त्यसले, त्यसलाई पनि तपाईँहरूले चाहिँ एउटा अनुसन्धान
कि त कसले दिएको? ए फुपूले हेर्दै हुनुहुन्छ होला यो भिडियो, तेह्रथुमको फुपू हुनुहुन्छ होइन। आमाको काखबाट खोसेर लाने कसले अधिकार दियो? त्यो पक्कै पनि तपाईँले कानुनले ल्याउनेछ होइन, त्यसले सूक्ष्म अध्ययन गर्नेछ। त्यस कारणले चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दा फुपूमाथि किटानी जारी गर्नुपर्छ।
हामी गर्न तयार छौँ सर, हामीले इन्कार पाऊँ सर। त्यो नानी त्यसले मेरी भान्जीका काखबाट खोसेर लगेर कसलाई जिम्मा लगाई, त्यसले कुन प्रशासनलाई जिम्मा लगाएकी छ कि त्यसका बाउलाई जिम्मा लगाएर चाहिँ पठाइ कि खोसेर ल्याएर ल्याउन जान्ने मान्छेले अहिले मेरो नाति कुन लाइनले मरो, यो इन्कार पाऊँ हामीले।
कसलाई दिमा दियो?
त्यो फुपूले नि पाऊँ, कानुन नियमअनुसारको त्यसले पनि सजाय पाउनुपर्छ, भोग्नुपर्छ,
कानुनभन्दा हामी कुनै ठुलो होइन, हामी कानुनीमै जाँदाखेरि न्याय पाउने ठाउँ थुप्रो छ। पक्कै पनि तपाईँको
न्याय पाउनै पर्छ हामीले।
पवन देवालीले पक्कै न्याय पाउँछ भन्ने सबैले आशा गरौँ र हामी पनि जोड हैँसे गर्छौँ। तपाईँहरू लाग्नुहोस् अगाडि, हामी साथ दिन्छौँ है त।
हुन्छ, यसमा गरिदिनु पर्छ सर। अगाडि नै अगाडि नै अगाडि जे पर्छ पर्छ, हेर्नुहोस् केही नभए नि पानी खाएर भए पनि म अगाडि लागिनँ भने मलाई भन्नुहोस् मेरो नातिको लागि। पैसा त होइन, पानी नखाएर पनि मेरो नातिको लागि म सारा पाऊँ, मैले न्याय पाऊँ, कानुन पाऊँ। कानुनमा गएर हामी गरिबले चाहिँ हामीले यहाँ केही गर्न पाऊँ। रानी बाजियाले मेरो नाति कसरी मारेको छ, त्यो तिनजना भएर मेरो बालखा नाति कसरी मारेको छ, त्यहाँदेखि षड्यन्त्र गरेर कसरी ल्याएको यिनीहरूले र किन मारो, यो हामीले छलफल गरी पाऊँ। मेरो कुरो त्यति हो। म लेखपढ पनि छैन, म कुनै नियम रीति नै जान्ने मान्छे नि होइन, कुनै पुँजीपति नि होइन, तर गरिब म हलिगोठालो भए नि मेरो कानुनमा चाहिँ नियम हुनैपर्छ।
ल हस् त बुवा, तपाईँको कुरा राखिदिनु भयो होइन।
यो कानुन भएन भने, यो कानुनले के यो कुरो भएन भनेदेखि बरु छाती फुकाएर नाङ्गै भएर म त्यही प्रशासनमा गएर चाहिँ म केही गर्न चाहन्छु। बरु मेरो नातिको नियम कानुन भएन छ भनेदेखि।
ल बुबाको अभिव्यक्ति हामी राख्नेछौँ होइन, जस्तो त्यस्तै कमेन्ट गर्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँको अमूल्य सल्लाह सुझाव पवन दिवालीमाथि गर्नुहोला। अन्याय हो कि न्याय हो, तपाईँले त्यति धेरै भिडियोहरू हेर्नुभएको छ, सबै गाउँले छिमेकी लगायत आफन्तहरू सबै बोलेको छन्। त्यो भिडियोले विश्लेषण गरेर तपाईँहरूले अमूल्य सल्लाह सुझावको अपेक्षा गर्छु र सक्दो सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।